नमस्कार साथीहरू, आज हामी चाहिँ 12औं दिनमा छ। आदित्य कोरियन ल्याङ्ग्वेजमा यहाँहरूलाई स्वागत छ। हामीले चाहिँ आज सुच्चा नम्बर पढ्नेछौँ। योभन्दा चाहिँ पहिला हामीले उच्चारण कसरी गर्ने, उच्चारणका नियमहरू सबै पढ्यौँ। अब चाहिँ नम्बरमा जाउँ। अब कोरियामा चाहिँ दुई किसिमको नम्बर चाहिँ पढाइ हुन्छ, त्यो हामी चाहिँ हेरौँ। यसमा चाहिँ एक नम्बरमा रहेको छ सिनो कोरियन नम्बर, अनि दुईमा छ original Korean number. Sino Korean number र ओरिजिनल कोरियन नम्बर, कोरियामा चाहिँ दुई किसिमको नम्बर चाहिँ पढाइ हुन्छ र काम लाग्छ। हामी चाहिँ यी दुईटै नम्बर चाहिँ पढ्नेछौँ। पहिला पढ्छौँ हामी सिनो कोरियन नम्बर। अब हेर्न सक्नुहुन्छ सिनो कोरियन नम्बर। सिनो कोरियन नम्बरलाई हान्जा असु भन्छ र ओरिजिनल कोरियन नम्बरलाई खोयु असु। Two types of Korean number, Sino Korean number and original Korean number. हान्जा असु, खोयु असु दुईटा हेऱ्यौँ। सिनो कोरियन नम्बरलाई चाइनिज नम्बर पनि भन्छ। चाइनिज नम्बर, चाइनिज नम्बर पनि भन्ने गर्छ सिनो कोरियन नम्बरलाई। हामीले चाहिँ सिनो कोरियन नम्बर र ओरिजिनल कोरियन नम्बर कसरी प्रयोग गर्न सक्छौँ र कता कता प्रयोग गर्न सकिन्छ, कसरी गर्न सकिन्छ, त्यो सम्पूर्ण पढ्नेछौँ। पहिला हामी चाहिँ सिनो कोरियन नम्बर पढौँ, त्यसपछि चाहिँ ओरिजिनलमा जानेछौँ। अब चाहिँ हामी सिनो कोरियन नम्बर हेर्नेछौँ। सिनो कोरियन नम्बर 0 देखि सुरु हुन्छ। अब हेर्न सक्छौँ यङ।
पछाडि अघि नै हान्नुपर्ने थियो।
यङ भनेको चाहिँ 0 भन्ने हुन्छ।
मऱ्यो। को को?
यङ भनेको 0।
सबलाई बचाउनु भ्याउँदैन।
इल, इल भनेको 1। ई,
यहाँ छ।
ई भनेको 2।
त्यसलाई रिभाइभ दिने।
यङ, इल, ई, 0 1 2।
माथिलाई दिइहाल्नु। त्यो भित्र जाँदा आउनु।
अब हेर्न सक्छौँ यङ भनेको 0, इल भनेको 1, ई भनेको 2। त्यसपछि रहेको छ साम। साम भनेको 3। यङ, इल, ई, साम। त्यसपछि रहेको छ सा। सा भनेको 4। त्यसपछि ओ। ओ भनेको चाहिँ 5। इल, ई, साम, सा, ओ। 1 2 3 4 5 भन्यो। यङ भनेको चाहिँ 0। 0 चाहिँ खासै प्रयोग हुन्न, तर याद गर्नुपर्छ। इल, ई, साम, सा, ओ, 1 2 3 4 5। युक भनेको चाहिँ 6। छिल भनेको 7। अब हेरौँ, फाल भनेको 8। युक छिल फाल 6 7 8। त्यसपछि रहेको छ खु। खु भनेको 9 र सिप, सिप भनेको चाहिँ 10। अब हामी चाहिँ सिनो कोरियन नम्बर 10 सम्म चाहिँ राम्ररी पढ्न सक्छौँ, हेर्न सक्नुहुन्छ। यङ इल इ साम सा ओ युक छिल फाल खु सिप। अब हामीले चाहिँ राम्रोसँग हेर्न सक्छौँ। यङ, यङ भनेको चाहिँ 0 भन्ने भयो। इल, इल भनेको 1, ई, ई भनेको 2, साम, साम भनेको 3, सा, सा भनेको 4, ओ, ओ भनेको 5, युक, युक भनेको 6, अनि छिल, छिल भनेको 7, फाल भनेको 8, खु भनेको 9, सिप भनेको 10। विस्तृत रूपमा हेर्न सक्छौँ। अब इल एकबाट सुरु गरौँ। इल इ सामसा ओ युक छिल फाल खु सिप, यसरी चाहिँ फास्ट भन्न सक्नुपर्छ। इल इ सामसा ओ युक छिल फाल खु सिप, यसरी चाहिँ याद गर्नुपर्ने हुन्छ। अब चाहिँ 10 सम्म चाहिँ हामीले चाहिँ बोर्डमा लेखेर चाहिँ हेऱ्यौँ। तपाईँ पनि चाहिँ यसलाई कपी गरेर याद गर्न सक्नुहुन्छ। चाहिँ 10 सम्म चाहिँ भयो। अब 11 देखि चाहिँ कसरी गर्ने भन्ने भयो। 10 चाहिँ सिप भयो। लेख्नलाई चाहिँ पहिला 10 सिप, सिप प्लस इल गरेपछि सिबिल, सी बिल भन्ने हुन्छ, सिबिल भन्ने हुन्छ। यो चाहिँ 11 भयो। तपाईहरुले चाहिँ बुझ्नु भएन होला। पहिले चाहिँ 11 गर्नलाई पहिला 10 लाई तान्नु पर्यो सिप, अनि 11 लाई 1 गर्नलाई इल, सिबिल, सी बिल भयो। सिबिल, सिबिल कसरी भयो त? यो त सिप हो, तर जोइन हुँदा ब चाहिँ माथि जाँदा बी भयो, ल चाहिँ र चाहिँ ल पाछिमा भयो। सिबिल भनेको 11। अब त्यस्तै सिप, सिप ई, सिप, सिप नभएर ब चाहिँ उच्चारण हुने भयो माथि गएर। सिबी, सिबी भनेको 12। यसरी चाहिँ हेर्न सक्छौँ। हामीले चाहिँ यता हेऱ्यौँ सिप ई, यो चाहिँ ई भनेको चाहिँ 2 भने त्यही भएर 10 प्लस 2 12। अब इल 10मा चाहिँ 1 इल गरेपछि चाहिँ सिप इल 11, सिबिल, सिप ई, सिप साम, सिप सा, सिप ओ, त्यस्तै हुन्छ। तपाईहरुले चाहिँ 11 12 कसरी बनाउने त्यो पनि हेर्नुभयो। अझ विस्तृत रूपमा चाहिँ लेखेरै जान्छौँ। पहिला चाहिँ यो लाइन हालौँ, यो 10 सम्मको चाहिँ कम्प्लिट भयो 10 सम्म। अब यहाँदेखि चाहिँ 11 देखि सुरु गरौँ। अब रहेको छ पहिला सिप इल, सिप इल। हामी चाहिँ छोटकरीमा पनि पढ्न सक्छौँ। सिप इल, यसलाई चाहिँ प नै बनाउने, यसलाई चाहिँ प नै बनाउने सिप अनि इल। पहिला चाहिँ सिपलाई लियौँ 10लाई, त्यसपछि 1लाई लियौँ। सिप इल भनेको 10 प्लस 1 11 भयो। त्यसपछि रहेको छ सिप ई, सिप ई 12। पहिला चाहिँ 10लाई लियौँ, त्यसपछि 2लाई लियौँ।
12 भयो। यी चाहिँ यी सबै प्रयोग हुन्छन्। इल ई सामसा ओ युक छिलफाल खुसिप, यी सबै चाहिँ एकदम इम्पोर्टेन्ट हो, यी चाहिँ पढ्नुपर्छ। यिनीहरू चाहिँ यहीँ एड हुन्छ। अब रहेको छ सिप साम। 13। त्यसपछि रहेको छ सिप सा। सिप सा भनेको चाहिँ 14। मैले चाहिँ यहाँ त इङ्ग्लिसमा लेखेँ, फेरि यहाँ त नेपालीमा लेखेँ, तपाईँ बुझ्नुहुन्छ होला। इङ्ग्लिसमै लेख्दा नि फरक पर्दैन र नेपालीमा लेख्दा नि फरक पर्दैन। हामीले चाहिँ नम्बर बुझ्ने हो। 11 12। सिप इल भनेको चाहिँ 11, सिप ई भनेको 12, सिप साम भनेको चाहिँ 13, साम भनेको 3, सिप भनेको 10, 13, सिप सा भनेको 14। अब रहेको छ यो चाहिँ सिप हुनुपर्ने, सिप ओ, सिप ओ भनेको चाहिँ 15 भन्ने हुन्छ। हामीले चाहिँ अब 15 सम्म चाहिँ सिनो कोरियन नम्बर हेऱ्यौँ। अब हेर्न सक्नुहुन्छ इल ई साम सा ओ 1 2 3 4 5, युक छिलफाल खुसिप 6 7 8 9 10, अनि रहेको छ 11 देखि सिप इल 11, सिप ई 12, सिप साम 13, सिप सा 14 र सिप ओ 15।
एम त्यहीँ ताकेर
15 सम्म चाहिँ हेऱ्यौँ। अझ हेरौँ। सिप युक, सिप युक 16, सिप छिल भनेको चाहिँ
उनीहरूसँगै परे जस्तो छ त यार, हाम्रो घरको हो कि क्या हो?
सिप छिल भनेको चाहिँ 17। अनि त्यसपछि रहेको छ सिप फाल, सिप फाल भनेको 18। त्यसपछि रहेको छ सिपखु, सिपखु भनेको चाहिँ 19। अब चाहिँ हामीले चाहिँ 19 सम्म हेऱ्यौँ, 19 सम्म चाहिँ हेऱ्यौँ। अब तपाईँलाई चाहिँ इच्छुक होला 20 चाहिँ के होला भन्ने होला।
स्टार्ट गर्न फेरि पर्छ।
अब इल ई साम सा ओ युक छिल फाल खु सिप, सिप इल सिप ई सिप साम सिप सा सिप ओ सिप युक सिप छिल सिप फाल सिप खुसम्म चाहिँ 19 सम्म पढ्यौँ। अब 20मा इच्छुक हुनुभयो तपाईँ चाहिँ, तपाईँको चाहिँ जिज्ञासा भइसक्यो होला के होला भनेर चाहिँ ई सिप भन्ने हुन्छ। जस्तै चाहिँ 10मा चाहिँ सिप भयो र ई सिप 20 हुन्छ।
स्टार्ट गरिदिउँ दाइ।
ई सिप यो चाहिँ 20। अब ई सिप इल भनेको चाहिँ 21, ई सिप ई भनेको 22। यसरी नै हुनेछ। मैले चाहिँ 20 सम्म चाहिँ पढाएँ हैन। ई सिप भनेको चाहिँ 20 हुनेछ। आजको भिडियो चाहिँ यति। हामी चाहिँ भोलिको भिडियोमा 20 देखि चाहिँ माथि हेर्नेछौँ।